साथीहरू, धेरै महँगो र धेरै राम्रो फोनहरूको अनबक्सिङ साथै रिभ्यू चाहिँ एकदमै आइराखेको हुन्छ, तर सस्तो मोबाइलहरूको, राम्रो मोबाइलहरूको अनबक्सिङ साथै रिभ्यूहरू चाहिँ हामी कमै मात्रामा पाउने गर्छौँ। त्यसैले गर्दाखेरि हामीले सस्तो मोबाइल अनि एकदमै राम्रो मोबाइल खोज्ने गर्छौँ, तर हामी त्यसको रिभ्यूहरू एकदमै कम पाइराखेको हुन्छौँ। आज चाहिँ साथीहरू मैले एकदमै सस्तो मोबाइल तर राम्रो मोबाइलको अनबक्सिङ साथै रिभ्यू ल्याएर आएको छु। मेरो हातमा छ साथीहरू यति बेला Realme C2 र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ Realme C2 को स्मार्टफोन यतिखेर मसँग छ र म यसलाई अनबक्सिङ साथै रिभ्यू गर्न गइरहेको छु र तपाईलाई यसको फुल स्पेसिफिकेसनहरू बताउने छु। र साथीहरू सबैभन्दा पहिला कुरा गरौँ यो फोनको। यो फोन चाहिँ 2019 मेमा रिलिज भएको थियो र साथीहरू यो फोन चाहिँ एकदमै बजेट फोन रहेको छ, एकदमै सस्तोमा र एकदमै राम्रो मोबाइल किन्ने मानिसहरूको लागि यो एकदमै राम्रो रहेको छ। र यसको स्पेसिफिकेसनको कुरा गर्ने हो भने चाहिँ हामीले यसमा चाहिँ 2 जीबीको ऱ्याम पाउन सक्छौँ र त्यस्तै गरी इन्टरनल स्टोरेज हामीले 32 जीबी हामी पाउन सक्छौँ। र यो चाहिँ दुईटा कलरमा आएको छ साथीहरू, एउटा ब्लू डायमन्ड र एउटा चाहिँ ब्ल्याक डायमन्ड कलरमा आएको छ र तपाईले चोइस अनुसारको किन्न सक्नुहुनेछ। र यसको क्यामेराको कुरा गर्ने हो भने चाहिँ साथीहरू एकदमै राम्रो क्यामेरा रहेको छ अरू फोनको क्यामेराको तुलनामा। अरू धेरै महँगो फोनको क्यामेराहरू त राम्रो हुने गर्छ साथीहरू, तर यो सस्तो फोनको एकदमै क्यामेराको कुरा गर्ने हो भने अरूको तुलनामा एकदमै राम्रो रहेको छ र यसको क्यामेरा चाहिँ मलाई एकदमै मन पर्यो साथीहरू। र साथीहरू यो क्यामेराले फोटो खिच्दा चाहिँ हामीले एउटा पोर्ट्रेट मोड भन्ने पाउँछौँ। पोर्ट्रेट मोडमा चाहिँ हामीले फोटो खिच्यो भने एकदमै ब्याकग्राउन्ड ब्लर पाउँछौँ हामीले। यसको अपर्चरको कुरा गर्ने भने, क्यामेरा अपर्चरको कुरा गर्ने भने चाहिँ 2.2 को अपर्चर रहेको छ। र त्यस्तै गरिकन तपाईँले पोर्ट्रेट मोडमा, क्यामेरामा पोर्ट्रेट मोडमा चाहिँ तपाईँले फोटो खिच्नुभयो भने तपाईँको ब्याकग्राउन्ड एकदमै ब्लर हुने गर्छ र तपाईँको फोटो चाहिँ DSLR क्यामेराले खिचेको जस्तै मानिसहरू चाहिँ झुक्किन सक्छन्। र क्यामेराकै कुरा गर्ने हो भने साथीहरू यसको क्यामेरा चाहिँ 13 मेगापिक्सलको रहेको छ र त्यस्तै गरिकन 2 मेगापिक्सलको रहेको छ। यसको प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ ओक्टाकोरको प्रोसेसर रहेको छ साथीहरू। र यो फोनलाई चाहिँ एकदमै नयाँ डिजाइनले अहिलेको अनुसारमा डिजाइन गरिएको छ र एकदमै यो त्यो पनि राम्रो रहेको छ। सो ढिला नगरी अब चाहिँ म यसलाई अनबक्स गर्नतिर गइरहेको छु र कस्तो छ हामी अब अनबक्स गरेर हामी यसलाई हेर्नेछौँ। ओके, अब म यसलाई अनबक्स गर्न गइरहेको छु। र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ वारेन्टी कार्ड, यो चाहिँ वारेन्टी कार्ड रहेको छ र त्यस्तै गरी म्यानुअल युजर र वारेन्टी कार्ड गरी दुईटा यहाँनिर रहेको छ र यसमा तपाईले यो पाउन सक्नुहुन्छ। ओके, त्यसपछि तपाईले यहाँनिर मोबाइल देख्न सक्नुहुन्छ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो Realme C2 एकदमै राम्रो रहेको छ। यो चाहिँ ब्लू डायमन्ड कलरमा मैले लिएको छु र यसलाई चाहिँ तपाईले ब्ल्याक डायमन्ड कलरमा पनि लिन सक्नुहुनेछ। यो दुईटा कलरमा आएको छ र तपाईले यहाँनिर यो देख्न सक्नुहुन्छ। एकैछिनपछि हामी यसलाई हेर्नेछौँ र त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ चार्जर। यो चार्जर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईले इयरफोन चाहिँ पाउन सक्नुहुन्न, किन भन्दाखेरि एकदमै बजेट फोनहरूमा चाहिँ अहिले कुनै पनि फोनमा तपाईले इयरफोनहरू पाउनुहुन्न, यो फोनमा पनि तपाईले पाउनुहुन्न। तर मैले चाहिँ यो नेक्स्ट सेटको यो फ्री हेडफोन चाहिँ इयरफोन चाहिँ मैले पाएको छु र यदि तपाईलाई सेलरले चाह्यो भने तपाईलाई यो फ्री इयरफोन चाहिँ दिन सक्छ। र यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ साथीहरू यसले चाहिँ तपाईले 10,000 देखि 12,000 सम्ममा तपाईले किन्न सक्नुहुन्छ। र तपाई बजेट फोन किन्न चाहनुहुन्छ, एकदमै सस्तोमा राम्रो फोन किन्न चाहनुहुन्छ भने तपाईको लागि यो फोन उपयुक्त हुन सक्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। साथीहरू नेक्स्ट भिडियोमा फेरि पनि यस्तै यस्तै टेक्निकल भिडियोहरूको साथमा भेट्नेछौँ। तबसम्मको लागि गुड बाई, जय नेपाल।